त्यतिखेर म देशको प्रधानमन्त्री बन्नै गएको हो। मान्छेले थुप्रो हाँस्नुभयो, जेनजी पनि थुप्रो हाँसे होइन, ए हेर ढुङ्गा बोक्ने मान्छे आएको यहाँ बिरुवा रोप्ने मान्छे। मैले के बिराएँ त ढुङ्गा बोकेर? तस्करी गरेको सुन त बोकिनँ नि बोकेर, क्विन्टलको क्विन्टल सुन बोकेको हो र मैले, है? पासपोर्टको व्यापार गरेको हो र? मानव तस्करी गरेको हो र? होइन नि है। जुन पालिकाको नगर प्रमुख थिएँ त्यहाँनिर दुःख छ त मैले दुःख गर्नका लागि सरकारी बजेट ए भनेर ढोक्दा ढोक्दा है हातको चक्रै खिसक्यो, के अरे नमस्ते गर्दै गर्दा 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 भयो तिमीहरूलाई नमस्ते पनि गर्दिनँ भनेर हिँडेको लास्टमा त। मेरो आफ्नो तपाईँको चाहिँ पालिकाको दुःख गर्नका लागि मैले श्रमको अभियान चलाएँ। म जस्तो मान्छे राजनीतिमा किन आएको त भन्दाखेरि मैले अस्ति जेनजीको आन्दोलनमा के देखेँ भन्दाखेरि जेनजीको आन्दोलन भयो, हामीले चाहेर त भएन। ती जेनजी भनेको हाम्रै फेरि भाइ भतिजाहरू है, हाम्रै भान्जाहरू, हाम्रै छोराहरू होइन, हाम्रै नातिहरू, यहाँ हामी थुप्रै सिनियर सिटिजन पनि आएका छौँ, जेनजी पनि यहाँ उपस्थित हुनुहुन्छ भने होइन, यो सबैभन्दा कान्छो पुस्ता जेनेरेसन जी, त्यो आन्दोलन भयो। त्यो आन्दोलन किन भयो भन्दा विभिन्न कारणहरू छन्। भ्रष्टाचारको विरुद्धमा भयो, के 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 भन्ने पनि छ, त्यसमा विदेशी डिजाइनहरू पनि छ, म एकछिन आउँछु त्यसमा पनि, धैर्य गरेर सुन्नु होला। तर धेरैजसो युवा किन आउनुभयो भन्दाखेरि बोल्न पाउने अधिकारमाथि अङ्कुश लगायो सरकारले होइन। फेसबुक बन्द गरिदियो, टिकटक बन्द गरिदियो होइन र, युट्युब बन्द गरिदियो। यो चाहिँ बोल्न पाउने अधिकार हो क्या मान्छेको है। विदेशमा हाम्रा आफन्तहरू छन्, दिनभरि काम गरे पनि बेलुका यसो लाइभमा बोलिन्थ्यो नि त होइन है, हस्बेन्ड वाइफ छोराछोरी कोसँग बोल्थे, ती सबै कुरा बन्द भइसकेपछि सबै मान्छे रुष्ट भए सरकारसँग होइन। म आफै पनि रुष्ट थिएँ, किनभने मेरो पनि सबभन्दा ठुलो तपाईँको चाहिँ सम्पत्ति भने पनि के भने फेसबुकै हो। त्यहाँ मैले होइन हजारौँ मान्छेसँग मेरो कुराहरू साट्न पाउँछु नि त। त्यसले गर्दाखेरि अहिलेको जमाना त्यो छ। त्यो जमानामा चाहिँ होइन त्यस्तो खालको सुविधालाई चाहिँ सरकारले बन्द गरिसकेपछि एउटा कारण, अरू अन्य कारण पनि छन् एउटा, तर प्रमुख कारण त्यो हो। त्यस पछाडि अब जेनजीको आन्दोलन भयो। अब जेनजीको आन्दोलन भइसकेपछि होइन देश जलिराखेको ढलिराखेको स्थितिमा मलाई चाहिँ के अरे तपाईँको घरमा बसिराख्नु मन लागेन, म काठमाडौँ गएँ। त्यतिखेर सबै नेताहरू भूमिगत हुनुहुन्थ्यो होइन, लुकिराख्नु भएको थियो, खुलेर कोही पनि आउनु भएन। अहिले हाम्रो बालेनजी कता के प्रधानमन्त्री बन्ने भनेर कुदिनुहुन्छ होइन, उहाँ पनि लुकिराख्नु भएको थियो, कति महिना लुक्नुभयो, निस्किन्छ कि भनेर जिस्काएको जिस्काएकै गरेको होइन। जिस्काउनु मैले थुप्रै त्यो बारेमा पनि म आउँछु। आज निकै लामो कुरा गर्नु मन लागेको छ, तपाईँहरू बस्ने पनि छ यहाँ, चौरीमा भए चाहिँ उभिने अझै हतार हतार गर्नु पर्थ्यो जस्तो लाग्थ्यो। त्यसो हेर्दाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि यो देशमा विपदको बेला अगाडि बढ्ने मान्छे देखिनँ मैले है। म त धरान उपमहानगरपालिकाको मेयर, मैले त त्यहीँ फेरि अर्को कार्यकाल पनि त्यहीँ पो चलाउँ कि, अब धराने जनताको त त्यो चाहना हो। अस्ति मैले रिजाइन दिएँ, हाँस्दै हाँस्दै दिएँ, तर सबै रुनु भएछ बिचरा। त्यो झन्डै सोचिराखेको थिएँ। तर जेनजीको आन्दोलन पछाडि मैले के देखेँ भने यो देशलाई बचाउनका लागि निस्कने साहस गर्ने मान्छेहरू रहेनछ है। त्यस पछाडि चाहिँ मैले के विचार गरेँ भने अब म लड्छु चुनाव, म खोल्छु पार्टी भन्ने मैले सोचेँ। त्यस पछाडि श्रम संस्कृति पार्टी, यो मेरै विचारबाट, म एकछिन त्यो हर्कवाद भन्ने बारेमा पनि छोटो केही राख्छु होइन। मैले यो पार्टी स्थापना गर्ने निर्णय गरेँ र छोटो समयमा यसले ठुलो लहर पनि लिएको छ। उहाँहरू चाहिँ विपदको बेला होइन, रमाइलोको लागि मात्रै हुनुहुँदो रहेछ क्या नेता चाहिँ। अप्ठ्यारोमा चाहिँ लुक्ने, सजिलो भएपछि चाहिँ आउने क्या होइन। नेता भन्ने कुरा त अप्ठ्यारोमा साथ दिनेलाई भन्नुपर्छ जस्तो लाग्छ मलाई त होइन। हो, मेरो नगरपालिकाको होइन बस्तीहरूमा बाढी पस्न आँट्दै गर्दा म जाली लिएर उनीहरूलाई नभनिकन ढुङ्गा कस्नु जान्थेँ क्या त्यहाँ है। विपदको बेलामा, आपत परेको बेलामा आउने पो नेता होइन र, सजिलोको बेला आउने अरे, रिबन काट्नु मात्रै आउने अरे क्या। तल जग खट्नका लागि डङ्की डङ ढुङ्गा पल्टाउन पसिना बगाउने, यस्तो पसिनाको धारा है, यसो गर्दै काम गर्दा नआउने अरे, रिबन काट्नलाई चाहिँ आउने अरे।
भन्ने खालको मान्छे मात्रै मैले देखेँ। त्यसले गर्दाखेरि न यिनीहरूसँग साहस रहेछ, न बुद्धि रहेछ। बुद्धि त कस्तो भन्दाखेरि एडिबीले ऋण दिइहाल्छ, बाटो बनाउने नि भन्नुहुन्छ, त्यो कसरी तिर्ने भन्ने आइडिया छैन। फेरि सरकार हो, अविच्छिन्न उत्तराधिकारी हो, त्यो दायित्व सर्दै जान्छ भन्ने ऋण लिएको छ। फेरि ऋण लिएर बाटो बनाए त हुन्थ्यो पो त, विद्यालय पुल अस्पताल बनाए त हुन्थ्यो पो त, घर पनि 3-4वटा ठडाइराखेको हुन्छ है। उसको आफ्नो नाममा हुँदैन, उसको घुमाउरो नाताको नाममा हुन्छ क्या है। त्यही भएर अस्ति अलिअलि घर पनि जल्यो होला होइन। साहस पनि रहेनछ, बुद्धि पनि रहेनछ है, निष्ठा पनि रहेनछ, निष्ठा देशप्रतिको चाहिँ एउटा देशभक्ति पनि रहेनछ यिनीहरूसँग। त्यसो भएको कारणले त्यस्तो मान्छेको खडेरी भइराखेको बेला why not, म आफै अगाडि जान्छु भनेर म चाहिँ अगाडि निस्केको हो र श्रम संस्कृति यसरी अगाडि बढिरहेको छ है। तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस्, यो देशलाई पार कसैले लगाउँछ भने त्यो श्रम संस्कृतिले नै लगाउँछ। हामीसँग त्यो भिजन छ।